मर्निङ, शुभ बिहानी सेवानु हजुरहरू सबैलाई। म शोभा भुजेल कालिम्पोङबाट। फिलहाल म छोरीकोमा छु। आज म यहाँनिर लास्ट डे हो, भोलि चाहिँ म घर जाँदैछु। अब अहिले निकै राम्रो भइसकेँ, तन्दुरुस्ती भइसकेँ। अब चाहिँ म यहाँबाट घर जाने, किनभने म आएको पनि त म महिना दिन पनि बेसीहरू भइसक्यो होला हो। त्यही भएर चाहिँ यहाँनिर को आइरहेको छ तपाईँहरूलाई देखाउँछु है त फेरि। ल बिहान मलाई भेट।
हेलो, गुड मर्निङ, म रत्न सुब्बा, शिवा भुजेलको साथी।
गुड मर्निङ, म चाहिँ रिना राई छेत्री हो, शोभाको चाहिँ बहिनी, शोभाको छोरी भन्ने भन्दै।
म त भर्खर पूजा सकेर खाना खाएको।
म चाहिँ शोभाको छोरी भन्न, हामी जस्तै
सबै चिन्छ।
चिनिहाल्छ नि सबैजनाले।
चिन्छ नि अब हामी।
फेरि वाइट लाग्यो नि, गरमले गर्दाखेरि वाइट लाग्यो।
शीतल गरमले गर्दा
घाम चाहिँ आज चाहिँ भन्नुहुन्छ भने चाहिँ यस्तो डरलाग्दो चाहिँ घाम लागिरहेछ।
बोलिरहेको छ।
म चाहिँ बसिरहेको थिएँ किचनमा थिएँ हो, एकैचोटि सरप्राइज चाहिँ रत्न चाहिँ टक्कै
यो कोकोनट मिल्क हो होइन त?
कोकोनटमा हाल्ने
आइपुगेछ। अब सरप्राइज मेरो लागि चाहिँ अब आउने कुरा चाहिँ थियो, तर अब यसरी अचानक बिहान भनेर चाहिँ थाहा थिएन, आउँदैछु पनि भनेको थिएन उसले, अचानक आइपुग्यो। अब म भोलि जाँदैछु भनेर फोनमा चाहिँ बात गरेको थिएँ नि त, त्यही भोलि म जान्छु भनेर चाहिँ अब मसँग चाहिँ यहाँ सिलगढीको चाहिँ लास्ट भेटघाट अहिलेको यत्रो महिनामा चाहिँ भेट बसेर चाहिँ अब भोलि आजको चाहिँ मेरो अन्तिम भेट भनेर चाहिँ बिचरा भेट्न आएछ।
दामी सर्दै है, हामी आइपुग्यो।
चराएर भए पनि यस्तो साथी चाहिँ कसैलाई भन्छ अब है, जिग्रीहरू चाहिँ यस्तोहरू हुन्छ नि अब दिदीबहिनीहरू जस्तो अब होइन, सम्झेर पनि एकदम जुनै हालतमा भए पनि जतिवटा काम भएर पनि भ्याएर आयो कि ऊ नभ्याएर आयो कि उसकोमा फुर्सद थियो थिएन होइन, उसको पनि टाइम त छैन, उसको पनि आफ्नै घरमा व्यस्त छ, नानीहरू छ, बुढा पनि बाहिर छ, अब यति साह्रो बिजी छ होइन।
यस्तोलाई
तपाईँहरूलाई अस्ति नै फुल उयो
यति बेला चाहिँ तर थाहा पाउँछ है साथीको उयो चाहिँ रत्ना आन्टीको चाहिँ, तर उहिलेदेखिकै मम्मीको साथी चाहिँ हामी सानो हुँदादेखिकै।
हो त अब थुक्पाको फ्याक्ट्रीहरू छ, कारिगरहरू घरमा लगाइरहेछ। ऊ यति साह्रो उसले टाइम नपाई नपाई पनि भ्याइ नभ्याइ भए पनि बिचरा ऊ चाहिँ अब मलाई सम्झेर आइरहेछ। त्यसको लागि चाहिँ एकदम मनबाटै एकदम धन्यवाद रत्नको लागि
जहाँ पनि जान्छ,
आन्टी हो त।
चाहिँ एकदम। कहाँ हौ पर्छ नि यो त, अब यस्तो सम्झेर आइदिएकोमा नि त कति ताल आइसक्यो नि त अब,
पर्दै त हो, यति बेला त हो है। मान्छे किन्नु, खसी किन्नु।
भ्याएर नभ्याएर त्यो आफ्नो आफ्नो मन हो है, तर पनि अब ऊ आइदियो, त्यसको लागि चाहिँ एकदम आभारी भइसक्यो म पनि रत्नको लागि हो त।
सानोदेखिकै हो त आन्टी त बी।
अन्तखेरि ल अब त्यस्तै हो, एकछिन बसेर अब जाइहाल्छु भन्दैछ।
हामी सानो सानो हुँदादेखिको आन्टीले
अब उसको पनि त्यही हो, हुनु त नानीहरू अब स्कुलहरू गएको हुन्छ, घरमा पनि फेरि कोही छैन होला,
थुक्पाको उसमा काम गर्दैछ, बाई बाई भन्दै शोभा गएको, हामी गएको खाइदिँदै गर्दै
त्यही भएर। यहाँ निवृत्ति जाने अरे हौ, निवृत्तिहरू पनि जाने
रुर्कुनु आएको थियो कि, अन्त त्यता भात सकेको
अँ
ए
ए दुईजना अब छुट्टिने बेला भएर कि भेट्यो भने बाँच्नु नि क्या बाँच्छ कि, छुट्ने बेलामा पनि दुईजना माया पिरती हुँदो रहेछ नि त। फेरि दुईजनाको एकदम छोडेर जानु साह्रो पऱ्यो, फेरि अलिक दिनमा आइ त हाल्छ। लु चुप्पा खाइदिएन त अन्त, लु
नर्स है
लु भगवान्, लु बाई बाई।
फेरि आउँछु ल पर्सि।
हेलो सबैजनालाई फेरि पनि अघिसम्म अब रत्न आएको थियो, रत्नसँग बातहरू माऱ्यो गऱ्यो। त्यहाँबाट चाहिँ हामी आमा छोरीले एउटा रिल्स पनि बनायो, तपाईँहरूले त्यो रिल्स पनि हेर्नु होला। अनि आज चाहिँ एकादशी शनिबारको दिन स्मृति चाहिँ पर एउटा मन्दिरमा चाहिँ सधैँ नै प्रायः जस्तो जाइरहने गर्दो रहेछ नि त मन्दिर।
राति भएपछि चाहिँ आउँछु भनेको
अन्त म अपरेसन गर्नुभन्दा अगाडि पनि त्यहाँ गएको थिएँ, अन्तखेरि पूजा गरिदिनु भएको थियो उहाँ पनि है। अन्त मलाई चाहिँ त्यहाँनिर चाहिँ अब मैले भनेको थिएँ म जानुभन्दा अगाडि फेरि तपाईँहरूकोमा यहाँनिर आउँछु ल भनेर भनेको थिएँ नि त। त्यहाँ मन्दिरमा अब एउटा भाकल जस्तो भयो, मान्नेलाई नमान्नेलाई केही न केही हामी चाहिँ मान्छ र चाहिँ हामीलाई चाहिँ मनमा पनि अलिकति लागिहाल्छ है। त्यही भएर चाहिँ अन्त म जाति भएँ, म भोलि घर फर्किने, त्यही भएर चाहिँ आज चाहिँ त्यहाँनिर दर्शन गर्नुको लागि चाहिँ गएको। स्मृति म खै यासिका, ऊ यासिका नातिनी मेरो, त्यहाँदेखि ऊ स्मृति,
हेलो,
स्मृति यो बोक्ने होइन, यो म यो बोक्छु ल,
अँ बोक्नुपर्छ। ल किन तपाईँ चाहिँ ब्याग बोकिरहेको? नबोक्नु ब्याग।
बोक्छु। लु अब चाहिँ हामी गएको। यहाँ चाहिँ हामीसँग मोना पनि छ, मोना डार्लिङ राम्री भइरहेछ मोना आज।
यसो
राम्री भइरहेर आएको छ मोना नि आज, मोना डार्लिङ यहाँनिर
सबैजना घुमेर जा क्या बोल्छ आन्टी?
घुमेर जानुपर्छ, घुम्नु जानुपर्छ।
घुम्नु जानुपर्छ। नेपाली बोल्नु कोसिस गर्दैछ, बेङ्गली हो नि त, अन्त नेपाली बोल्नु उसले बरु नेपाली आधी जानिसक्यो, हाम्रो स्मृतिले 16-17 वर्षमा पनि एउटा बङ्गला पनि जान्दैन, के भन्नु र अब।
रेलवे स्टेसन
कहाँ आइपुग्यो यो चाहिँ मलाई थाहा छैन, तर मेन रोड भेट कसमस आइपुग्यो। ए कसमस आइपुग्यो अरे हौ हामी, थाहा छैन यहाँनिर। अन्त टोटोमा चाहिँ अपरेसन गरेकोदेखि फर्स्ट चढेको नि त म, सुल्टा हुँदै थियो।
তাহলে চানমণি
ए उयो टोटोमा चाहिँ अब अपरेसन गरेकोदेखि फर्स्ट चढेको नि त म कि, अन्त कस्तो डर लागेको अब उफार्छ भनेर। अन्त ऊ भाइलाई भनेछ बिस्तारै बम्परतिर बिस्तारै ल्याउनु ल डर लाग्छ भनेर।
আমি ভালো মতন জানি না ভাই।
ममता र सोना र म चाहिँ यहाँ छ, अरू चाहिँ यता यता यासिका मजा आयो? के आएन? यहाँ हेर्नु हामी यहाँनिर ठिक्कै आइपुग्यो कि, यस्तो डरलाग्दो चाहिँ दिन भइरहेछ यहाँ हेर्नु न, कालो पानी आउला जस्तो भइरहेछ है, यस्तो भइरहेछ।
उयो पर चिया बगानमा फोटो खिच्नु क्या मजा आउँछ त।
यहाँनिर उता चाहिँ चिया बगान रहेछ हो,
त्यहाँ छ मन्दिर चाहिँ भनेर देखाइदिनु न।
टी गार्डन चाहिँ यहाँभित्र यता रहेछ, गाई चढिरहेको छ नि त्यहाँनिर, गाईहरू चढेको त्यहाँ पछाडि चाहिँ त्यहाँनिर चाहिँ मन्दिर रहेछ फेरि।
मन्दिर खिच्नु दिँदैन भन्नु
ए हो, यहाँ पछाडि चाहिँ मन्दिर पर चाहिँ मन्दिर छ, दर्शन चाहिँ यहीँबाटै गर्नु होला खास बगानमा भनेर चाहिँ यहाँ भन्दो रहेछ नि त।
होइन। म त यहाँ त्यही मन्दिर आइबस्छु
यहाँनिर स्मृति चाहिँ त्यहाँ आइबस्छ नि त, त्यही भएकोले गर्दाखेरि चाहिँ स्मृति चाहिँ दर्शन गर्नु आइबस्दो रहेछ कि, त्यही कारणले चाहिँ आएको।
है।
अन्त ऊ भाइको टोटोमा आएको, भाइले अन्त क्या म अपरेसन गरेको भनेर बिस्तारै ल्यायो, बम्परहरूतिर नि मजाले ल्याइदियो भाइले चाहिँ हामीलाई, राम्रोसँगले ल्याइदियो। Thank you. लु अब
तर फोटो खिचिदिनु न। त्यहाँ बगानमा जानुहुन्थ्यो नि।
जग्गाको नाम चाहिँ खै के भन्यो भने मैले बिर्सेँ। पानी आउनुलाई कालै भइरहेछ यहाँनिर। हामी आउने मन्दिर चाहिँ यहाँनिर भित्र, भित्र त खिच्नु भएन होला, यहीँसम्म। हामी चाहिँ अब अहिले मन्दिरबाट निस्क्यो घर, ए अब घरपट्टि जाने हो।
उता उता मजाको देख्छ नि।
यहाँनिर स्मृति यहाँनिर, यहाँदेखि देख्दैन रहेछ नि त है।
आस्ते चाहिँ गर्न बम्परमा
के भिल्ला लेखेको छ हौ त्यहाँनिर? कुन के भिल्ला?
आनन्द भिल्ला।
आनन्द भिल्ला। अब यहाँबाट निस्केको अब कहाँ जान्छु थाहा छैन हो। अन्त गएपछि फेरि कहीँ जानु पऱ्यो भने तपाईँहरूलाई भन्नेछु, भेट्नेछु। त्यहाँबाट नभएदेखि घर गयो भने अब पानी पनि आउनु आँटेछ, घरै जानेछु। अब अलिअलि 10-15 मिनटभन्दा पनि लागिहाल्यो, आधी घन्टा बेसी नै 40 मिनट जस्तो लाग्यो अरे। अब चाहिँ गएको यहाँबाट रिलायन्स मार्टमा जानु अरे हौ, काम छ अरे कि। ए उतैबाट पस्नुपर्छ। ट्रान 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 गर्दै पसेको अब यहाँनिर। क्या शीतल भएन बल्ल यहाँबाट आएर चाहिँ। यस्तोतिर खिचडी मिचडी जे हेऱ्यो त्यही लोभ लाग्छ। शीतल भयो, कति शीतल भयो। म्याट रुम स्प्रे हो कि लेमनको हो कि के को यो? यो पकेट परदेखि किन्दै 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 आएँ। मैले चाहिँ एउटा स्याम्पू किनेँ, कन्डिसनर किनेँ, अन्त सिरम।
आएको छैन।
त्यही त आएको छैन रहेछ। तपाईँलाई अघि मैले त्यो जुन स्याम्पूहरू कन्डिसनरहरू के के किनेँ भने नि अरूमा चाहिँ अफर थिएन, अफरको चाहिँ तपाईँहरूलाई म बताउँदैछु ल, अफरको चाहिँ म तपाईँहरूलाई बताउँदैछु ल। यो ट्रेस्मीको नि केराटिन स्याम्पू थियो कि यो चाहिँ हेर्नु न, यसको दाम चाहिँ 1616 रुपियाँ थियो होइन, 1616 रुपियाँ। तर यो चाहिँ अफरमा चाहिँ 647मा चाहिँ पाएको यो। हेर्नु त अम्बो कति कम्ती पऱ्यो, 2 दिनको अफर लागिरहेको रहेछ नि त। त्यसले गर्दाखेरि चाहिँ यो 1616 रुपियाँको चाहिँ 647मा पाएको हो। अन्त यो कन्डिसनर यो चाहिँ 318को थियो। 318को चाहिँ यो चाहिँ कतिमा पऱ्यो भनेर भन्दाखेरि चाहिँ यो 200को छेउछेउहरू पऱ्यो। हेर्नु त कति सस्तो परेको। अन्त अफर लागेको बेलामा चाहिँ किनिहाल्नुपर्छ। अन्त यो किन्नु हो भने बजारमा त्यत्रो दाममा अब यो जुन प्रिन्ट छ होइन त्यही दाममा किनाइ हुन्थ्यो नि त। त्यही भएर चाहिँ अब यस्तोहरू चाहिँ राम्रो हुन्छ। यस्तो मार्टतिर सपिङ मलहरूतिर चाहिँ किन्नु पर्दा चाहिँ हाम्रो कालिम्पोङहरूतिर किन्नु पऱ्यो भने त यस्तो चाहिँ अफरहरू चाहिँ पाइँदैन है। तर पायो भने पनि अलिअलि पाउँछ, नभए यत्रो ख्वाममै चाहिँ पाउँदैन। त्यही पनि यो कतिको भन्दा त 1 लिटरको रहेछ। अम्बो 1 लिटरको चाहिँ यति दाममा चाहिँ पाएकै हो। अफरमा तपाईँहरू नजिक नजिक जोहरू हुनुहुन्छ अफरको टाइममा गएर चाहिँ एकदम लिइहाल्नु होला। यस्तो मौकाको फाइदा उठाउनुहोस् होला।